लामो समयको प्रतीक्षापछि छक्का पन्जा 5 को ट्रेलर सार्वजनिक भइसकेको छ। चलचित्रको ट्रेलर हेरिसकेपछि तपाईहरुलाई एउटै कुरा भन्न चाहन्छु है, ढिलो आयो तर कडा आयो कि गिलो आयो त त्यो त अब हामीले छलफल गर्नेछौँ। साँच्चैकै छक्का पन्जा 5 को ट्रेलर कस्तो छ, यो चलचित्रले असोजको 24 गते बाह्र गाउँसँग भिड्न सक्ला या नसक्ला त यो चलचित्रको ट्रेलरको फुल रिभ्यू दिनेछौँ र विशेष गरी ट्रेलरमा भएका कमी कमजोरीहरूलाई पनि एक एक गरेर केलाउनेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
समग्रमा एक शब्दमा भन्नुहोस्, चलचित्रको ट्रेलर कस्तो लाग्यो तपाईँलाई?
चलचित्रको ट्रेलर हेर्दाखेरि not meeting the expectation भन्न चाहन्छु किनभने मैले धेरै एक्सपेक्ट गरेको थिएँ छक्का पन्जा 5 को ट्रेलर कस्तो होला भनेर होइन, तर सोचे अनुसारको मैले भेटिनँ।
है,
ढिलो आयो तर कडा आयो भन्न चाहिँ मन लागेको थियो, तर ढिलो आयो गिलो आयो भन्नुपर्ने अवस्था चाहिँ देखिएको छ सर।
के छ त ट्रेलरभित्र रहेका सबैभन्दा पहिला राम्रा पक्षका बारेमा यसो चर्चा गरौँ नि त। राम्रा पक्षहरू के के छन् ट्रेलरभित्र?
होइन, ट्रेलरभित्र राम्रो पक्षहरू छ मजाले होइन, किनभने ट्रेलरको एक हिसाबको कहानी नै दमदार देखिएको छ। अब यो सरकारी कर्मचारीको एउटा कहानी रहेछ होइन, दीपकराज गिरी चाहिँ एउटा सरकारी कर्मचारी हुँदो रहेछ होइन, अनि त्यो पनि फेरि एकदम इमान्दार टाइपको के, अब घुसुस खाने यताउता केही नगर्ने, अनि घुस खानेहरूलाई फेरि देख्न पनि उसले नसहने, पुरै चुरोट तान्दै लहर्छन् नि एउटा कुरा होइन, यो सर्ट हल्का आधी आधी खोलेर बडी देखाउँदै लहर्छन् होइन, अनि यस घुस खानेहरूलाई चाहिँ दर धोबी हान्ने रहेछन् त्यसले, त्यस्तो टाइपको हेबिट रहेछ होइन, तर अलिक छिप्पिएको उमेर रहेछ, अनि फेरि केटी पनि खोज्दै रहेछन् होइन, केटी खोज्ने क्रममा एआईद्वारा चाहिँ उनको फोटो बनाएर चाहिँ होइन यता वर्षा शिवाकोटीलाई चाहिँ हेर्न गइएको रहेछ, विवाह पनि हुँदो रहेछ होइन।
नसुन। सही हो।
तर त्यसपछि अब उनी इमान्दार एउटा सरकारी कर्मचारीलाई चाहिँ कसरी विभिन्न प्रपञ्चहरू गरेर चाहिँ मान्छेले फसाउँछन् भन्ने विषयमा चाहिँ यहाँनिर अलिकति कथावस्तु घुमेको चाहिँ मलाई लाग्यो। दीपकराज गिरी अनि त्यसपछि यता माग्ने बुढा दुईजनालाई चाहिँ फसाएको जस्तो टाइपको देखेको छ। दीपकराज गिरी जेलमा पनि गएका छन् होइन, अनि माग्ने बुढा चाहिँ यता चाहिँ कोर्टसम्म पनि गइरहेका छन्। यस कथावस्तु एकदमै प्र्याक्टिकल छ है, किनभने हाम्रो देशको वास्तविकतालाई झल्काउने, हाम्रो देशको राजनीतिक अवस्था, हाम्रो देशको यो सामाजिक अवस्था कस्तो छ त्यसको बारेमा चाहिँ एकदमै प्रष्ट पारदर्शी तरिकाले जीवन्त प्रदान गर्ने हिसाबको कथावस्तु लाग्यो। त्यो चाहिँ मलाई एकदमै विशेष लाग्यो यसको कथावस्तु। र त्यसपछि अभिनयको कुरा गर्ने हो भने पनि ट्रेलरबाटै थाहा भयो अभिनय बबाल छ एकदमै।
सही हो, सही हो। सबै कलाकारहरूको बबाल देखिएको छ होइन?
हो, हुन त अब छक्का पन्जा 4 3 होइन सबैमा चाहिँ देखिएकै कुरा हो। अब अभिनय त बबालै हुन्छ दीपकराज गिरीको होइन, अब जे भए पनि अभिनयमा त उनको कहिले कहिले पनि खोट लाउने ठाउँ हुँदैन कहीँ पनि।
हो।
त्यस अभिनय पनि एकदमै राम्रो छ भन्ने कुरा यहाँ थाहा भइसक्यो। त्यसपछि कमेडी पिचहरू पनि राम्रो रहेछ है, कमेडी पिचहरू पनि मलाई एकदम मन पऱ्यो कि। जस्तै अब एक ठाउँमा चाहिँ हुन्छ नि यी बुढाले खाल्टा पार्छन् क्या भनेर ठ्याक्कै पुरै होइन खाल्टामै ठ्याक्कै गाडी परेको ठ्याक्कै सिक्वेन्स कस्तो मिलाएको होइन। त्यसपछि हिरोइनले चाहिँ अनि मेरो त पुरा होइन 5-7वटा चाहिँ बोयफ्रेन्ड थियो, त्यो पनि डिप लभ भनेर यताउता हुन्छ होइन, जम्मा 5-7वटा, तिमी जस्तो राम्रो केटीको त 2 दर्जन होला भने सोचेको थिएँ भनेर लाउँछ होइन।
बल्ल त्यो गीतको अर्थ चाहिँ बल्ल बुझियो कि यो ट्रेलर हेरेपछि होइन, त्यो खालको गीत किन भएको होला भनेर मैले चाहिँ सोचिरहेको थिएँ होइन, त्यो गीतको अर्थ चाहिँ बल्ल बुझियो है, एउटा कुरा चाहिँ प्रष्ट भयो।
हो त्यो गीत हो, कुमारिनी हो, बिहे भएको छैन म कुमारिनी होइन म भनेर जुन गीत थियो नि,
मतलब पहिले धेरै गर्लफ्रेन्ड बोयफ्रेन्ड खेलाएका रहेछन् दुइटैले होइन,
ओ दुइटैले खेलाएर रहेछन् दह्रो भन्ने कुरो चाहिँ थाहा भयो।
थाहा भयो।
विशेष गरी हिरोइनले पनि दह्रै खेलाइरहेछ, त्यही भएर कुमारिनी होइन म भन्ने कुरा आएको रहेछ होइन।
7-8 जनासँग डिप लभ गरेको थिएँ भनेर उनले भनेकी छन् होइन।
डिप लभ त पनि डिप के पुरै डुबेर आफै बुझ्नु छैन।
सही हो, सही हो।
अब यस्तो छ, जस ठिक छ, यो कमेडी पनि रहेछ एक हिसाबले होइन। अनि त्यस माग्ने बुढाको कमेडी पनि मलाई एकदम राम्रो लाग्यो।
अनि माग्ने बुढाले एउटा भन्छन् नि अन्तिममा,
जस्तै के अरे तपाईँको नाम के हो भन्दाखेरि मेरो नाम बिल गेट्सै भए पनि के फरक पर्छ र होइन, जहाँ लास्टमा त मलाई माग्ने बुढै माग्ने नै भनेर बोलाउँछन् भनेर लाग्यो,
श्रीमान, मैले मेरो नाम बिल गेट्सै राखे पनि सबैले माग्ने बुढै भन्ने भए।
माग्ने नै भनेर बोलाउँछन् भनेर लाग्यो है, लास्ट हँसो लाग्यो जस होइन। अनि जस्ट ठिक छ। अनि राजाराम के पौडेलको एउटा चाहिँ कमेडी पनि मलाई राम्रो लाग्यो लास्टतिर मेरी काँक्रो जस्तो कलिली छोरीलाई तिमीले चाहिँ बुढोसँग भिडायो
राजाराम पौडेलले भन्छ नि पुरै मुला जस्तो छिप्पिएको बुढोसँग चाहिँ भिडायो रे पुरै।
हो, यो टाइपको एउटा कमेडी पिचहरू राम्रो रहेछ है। जस हँसाउने फिल्म हो, हँसाउने क्याटेगोरीको फिल्म हो, हँसाउने नै रहेछ, त्यो चाहिँ थाहा भयो। सोसियल मेसेज दिने फिल्म हो, पहिलाको सिक्वेलहरूमा पनि देखिएको थियो होइन, जस अहिले पनि सोसियल मेसेज दिने रहेछ। एउटा राजनीतिक फिल्म, राजनीतिक अवस्थालाई पनि देखाउँथ्यो पहिला पहिलाको फिल्महरूमा पनि, यहाँ पनि राजनीतिक कुराहरू पनि रहेछ भन्ने कुरा चाहिँ थाहा भयो। जस ओभरअल प्याकेज चाहिँ एकदमै फुल प्याक मुभी चाहिँ हो भन्ने कुरा चाहिँ यहाँ देखियो। अब सङ्गीतको पक्ष पनि राम्रो छ, गीतहरू हामीले हेरिसक्यौँ होइन, एकदमै राम्रो देखियो। अब सबै कुराहरू मिक्स भएको जस एकदमै मजा फुल फ्यामिलीसँग गएर हेर्ने खालको फिल्म चाहिँ रहेछ।
सही
त्यति चाहिँ एउटा मलाई एकदमै राम्रो लागेको कुरा चाहिँ हो सर।
सही हो, सही। अनि के सर, अब ट्रेलर हेरियो होइन, अब नेगेटिभ पोइन्ट भन्दा पनि यो चलचित्रको ट्रेलरभित्र कता कता के नपुगेको, कता कता के नपुगेको जस्तो फिल भयो कि भएन तपाईँलाई?
हजुर, हल्का हल्का भयो कि सर, त्यही भएर मैले ढिलो आयो तर कडा आएन भनेकिन गिलो आयो भने होइन। तर ओभरअलमा ट्रेलर त राम्रो छ, एकदमै राम्रो छ, तर पनि हो अलिकति कस्तो भने हुन त टाइम लगाएर निकाले चाहिँ भयो, तर अलि हतार गरेको हो कि बनाउन जस्तो चाहिँ मलाई लाग्यो कि सायद उहाँहरूलाई फिल्म यो को ट्रेलर बनाउन एकदम आतुरको अवस्था चाहिँ भएकै होला पक्कै पनि, किनभने दसैँको अब 24 गतेसम्म चाहिँ फिल्म जसरी नै प्रदर्शन गर्ने भएपछि त्यो हिसाबको एउटा चाहिँ हुन्छ नि, एउटा चाहिँ इमर्जेन्सी त भइहाल्छ जहिले पनि होइन।
अलिकति हतारमा निकालेको कि के हो यो ट्रेलर है? अँ हो। अँ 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 अँ
र कता कता चाहिँ अब कुनै कुनै ठाउँमा अलिकति यो गीत सुरुको गीत के छ भन्दा नि मलाई त्यो मैले दिएको सपिङको पैसा फिर्ताले भन्ने गीत जुन राखेको ठाउँ छ नि त्यो मलाई अलिकति चित्त बुझेन कि सिक्वेन्स मिलाएर राखेको भन्थ्यो नि, बिचमा त्यत्तिकै ल्याएर हाल्दैछ कि त्यो गीत।
अँ अँ सिक्वेन्स अलिकति मिलेन क्या ट्रेलरमा होइन?
त्यसपछिको पछिको गीत फेरि राम्रो छ है, सरकारी जागिर खाएको छु पाल्ने आँट छ त्यसैले आएको छु, यो चाहिँ ठिक छ, ठ्याक्कै सरकारी जागिर अनि माग्नको अवस्था होइन, अनि त्यो सबै ठ्याक्कै सिक्वेन्स जोडेर चाहिँ त्यो गीत लाएको छ।
अँ अँ
तर यो पहिलो गीत जुन छ नि ब्रेकअप सङ के, त्यो के ब्रेकअप भएको थियो र त्यो सङ आयो भन्ने टाइपको अलिकति थोरै केही अब दिपाश्री निरौला अनि माग्ने बुढाको ब्रेकअप टाइपको एउटा केही देखाएर चाहिँ ट्याक्क त्यो चाहिँ गीत ल्याइदिएको भए राम्रो हुन्थ्यो।
अँ ब्रेकअप सङ। अँ सङ आयो भने ठ्याक्क हुँदै भएन कि अलिकति।
त्यो गीत बिचमा त्यसै मिसाइदिए जस्तो चाहिँ भयो कि हो।
हो त नि, हो।
अलिकति थोरै अलिकति बनाउनमा अझै अलिकति ट्रेलर बनाउनमा अझै चाहिँ ध्यान दिनु भएन कि जस्तो चाहिँ मलाई लाग्यो है एउटा चाहिँ।
अँ अँ
अनि अर्को कस्तो भने अब छक्का पन्जा 4 जुन हामीले हेरिसकेका छौँ नि त, छक्का पन्जा 4 ट्रेलर हेर्नुहोस् तपाईँले कति दमदार छ होइन, अब फिल्म पनि दमदार थियो होइन।
अँ दमदार छ।
अब छक्का पन्जा 4 लेभलभन्दा पनि अझै माथिको ट्रेलर आउला भन्ने एक्सपेक्टेसन थियो कि जस्तोसुकै मार्केटमा जेसुकै हल्ला चलोस् त्यो मतलब भएन, तर छक्का पन्जा 4 भन्दा पनि बबाल आउनुपर्छ।
हो थियो।
यो कुरा त दिपक राज गिरीले पनि भनेका हुन्, मेहनत त्यही अनुसार गरिएको छ भनेर होइन। भनेपछि आउँछ होला भन्ने मलाई लागेको थियो है, तर त्यो अनुसारको मैले छक्का पन्जा 4 लेभलको अलि पाइनँ कि, त्यो लेभल मिट चाहिँ अलि भएन, राम्रो चाहिँ छ।
अँ 4 लेभलको त।
कस्तो भने अब छक्का पन्जाको हरेक सिक्वेलहरू एकदमै बवाल छ नि त, भनेपछि हो हो
अब 3 भन्दा 4 बबाल हुन्थ्यो होइन, जस्तो 2 भन्दा 3 बबाल थियो होइन, अब 4 भन्दा 5 बबाल होला भनेको 4 भन्दा बबाल चाहिँ अलिकति छैन कि जस्तो देखियो है ट्रेलरको हिसाबले।
अलिकति सिक्वेल चाहिँ त्यो चाहिँ बवाल हुनैपर्छ कि। फेरि सिक्वेल फिल्महरूलाई यही एउटा चुनौती हुन्छ नि सर, नयाँ फिल्महरू भनेको नयाँ कन्सेप्ट हुन्छ, नयाँ कथा हुन्छ र समस्या हुँदैन। तर सिक्वेल फिल्म बनाउने बेलामा निर्माण टिमले एकदमै ध्यान दिनुपर्ने हुन्छ, किनभने पहिलाको सिक्वेलभन्दा राम्रो बनेन भने चाहिँ फेरि दर्शकहरूले साथ सपोर्ट दिँदैनन् के।
तर सर यो मलाई के लाग्छ भन्दा यो फिल्म त साँच्चीकै बबालै छ है, यसो लगभग लगभग यस कथावस्तु सर र हेर्दाखेरि ट्रेलर हेर्दाखेरि, तर यो ट्रेलर चाहिँ अलिकति हतारमा गरेर बनाइएको हो कि जस्तो देखिएको छ है।
त्यो चाहिँ अलिकति हजुर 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 नर्मल कथा चाहिँ देखिएछ ट्रेलर हेर्दाखेरि के।
हो।
अब एउटा सरकारी कर्मचारी हुन्छन्, एउटा केटी खोज्छन्, विवाह गर्छन् होइन, त्यसपछि उनी चाहिँ फस्छन् एउटा चाहिँ केही कुरामा चाहिँ होइन, सायद ठेकदारको केही काण्ड पनि जस्तो देखिएको छ। बिचमा उनले ठेक्का पट्टाको मान्छेको टाउको चाहिँ टाउराले हानेर फुटालिदिएको छ होइन, त्यसपछि उनलाई जेल पनि हालिएको छ, विभिन्न किसिमले फसाइएको रहेछ, आन्दोलन सान्दोलन पनि भएको छ।
हो। हो।
त्यो विषयमा अलिकति सस्पेन्सहरू छ होला सायद फिल्ममा। हुन त ट्रेलर हेरेर टिजर हेरेर पुनः हामीले चाहिँ सबै कुरा निर्णय दिन त सकिनँ, तर पनि अझै बवाल बनाउन मिल्थ्यो है यसको ट्रेलर भन्ने चाहिँ मलाई लागेको, तर थोरै हतार गर्नुभयो कि जस्तो चाहिँ मलाई लागेको।
सबै कुरा बुझ्न त सकिन्न होइन।
पक्कै पनि अब हेरौँ अब कस्तो हुन्छ फिल्म असोजको 24 गते, त्यसपछि थाहा होला। ट्रेलर टिजरले त कहिले पनि फिल्म यस्तो उस्तो हुन्छ भनेर निर्धारण त गर्दैन कहिले पनि है। कतिपय फिल्मको ट्रेलर टिजर बबाल हुन्छ, फिल्म गएर हेर्दाखेरि हौडाका फुल हुन्छन् होइन।
हो।
कतिपय फिल्मको टिजर ट्रेलर भनेअनुसारको बनेको हुँदैन, तर फिल्म हलमा गएर हेर्दाखेरि चाहिँ बबाल हुनसक्छ होइन।
हो।
त्यो हिसाबले अब यो फिल्मको ट्रेलर राम्रै छ, अझै बबाल छैन, तर पनि हलमा फिल्म हेर्न गइसकेपछि राम्रो हुन पनि सक्छ।
ट्रेलर बनाउन अलिकति हतार गरेको हो कि जस्तो देखियो।
Let's see अब 24 गते कस्तो हुन्छ, त्यो अनुसार चाहिँ निर्णय गर्न सकिन्छ।
अनि के सर, अब चलचित्रभित्र मलाई एउटा कुरा चाहिँ एकदमै कमी भएको जस्तो लाग्यो, जस्तो बुद्धि तामाङ के, योभन्दा अगाडि अब बुद्धि तामाङ र उनको कस्तो मजाको जोडी हुन्थ्यो नि त होइन, यो फिल्ममा बुद्धि तामाङ पनि देख्न पाइएन है।
हजुर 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 हो हो
अब जितु नेपाल त अब पहिलेको पहिल्यै देख्न नपाएको होइन, तर बुद्धि तामाङलाई एकदमै मिस गरे जस्तो फिल भयो कि मलाई त्यो ट्रेलरमा के।
हो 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 सर, बुद्धि तामाङ एकदम मिस भएका हुन्।
तपाईँलाई कस्तो लाग्यो?
त्यसपछि शिशिर वाङदेल पनि मिस भएका हुन्, किनभने उनी पनि प्रायः चाहिन्छ कि यस्ता फिल्महरूमा उनी पनि अलिकति दम चाहिँ हुन्छ उनको।
हो हो।
शिशिर वाङदेलको अलिकति मलाई अभाव महसुस भयो, अब यता बुद्धि तामाङको अभाव महसुस भयो होइन, त्यो चाहिँ लाग्यो, मलाई पनि लागेको छ त्यो चाहिँ एकदम।
अनि के सर, अब यो ट्रेलर आउनभन्दा अगाडि होइन मिडियामा धेरै हल्ला चलेको थियो नि त, चलचित्रभित्र आरएन सिग्देल पनि छन् भनेर, तर आरएन सिग्देलको त नाक मुख केही पनि देखिएन त, होइन छन् कि छैनन् होला के हो?
यो सर मिडियाबाजी रहेछ। हुन त हामीले यसको बारेमा धेरै चर्चा त गरेनौँ, एकचोटि मात्रै हामीले भनेको थियौँ आरएन सिग्देल पनि छन् है भनेर चाहिँ मिडियामा हल्ला चलिरहेको छ भनेर मात्रै भनेका थियौँ।
हो, मिडियामा चाहिँ हल्ला चलिरहेको छ भनेर कुरा गरेको
यो विषयमा त हामीले धेरै केही पनि कुरा गरेनौँ, तर अब नरहेछन्, भन्ने कुरा प्रश्न भएको छ।
हो। भएको भए त देखिन्थ्यो होला नि है।
यो मिडियाहरूले चाहिँ हचुवाका भरमा, हावा भरमा चाहिँ यो चाहिँ हुन्छ नि एउटा हाइप ल्याउनको लागि, भ्यू ल्याउनको लागि एउटा चलाएको एउटा यो चाहिँ प्रोपागान्डा मात्रै रहेछ, अरू केही पनि होइन भन्ने कुरा चाहिँ थाहा भयो।
अझै मिडियामा केसम्म कुरा आएको थियो भन्दा छक्का पन्जा 5 टिमसँगै कुरा गरिसकेको हामीले, उहाँको चाहिँ नाम सेपरेट राखेको छ भन्ने कुरा भयो कि।
होइन, त्यो हचुवाका भरमा चाहिँ भनेका रहेछन् मिडियाहरूले। अब केही कन्टेन्ट पाएन अनि त्यस्तै त्यस्तै बनाएछ चाहिँ मलाई लागेको छ एकदमै।
त्यही त अहिले आर्यन सिग्देल कति बेला आउलान् कति बेला आउलान् भनेर हेरे हेरे ट्रेलर सिद्धिन्छ है।
हो, त्यही भएर यो न्युज मिडियाहरूको कन्टेन्टहरूलाई पनि पूर्ण रूपमा विश्वास गर्न सकिन्न कि, त्यही भएर पनि एकदमै हामी पनि सतर्क भइरहेका हुन्छौँ त्यो कन्टेन्टहरूसँग सम्बन्धित कुराहरू ल्याउनु भन्दा अगाडि।
सकिन्न। हो।
त्यही भएर यस्तो हल्ला चलेको छ है भनेर मात्रै भनेका थियौँ हामीले, 100% भनेका थिएनौँ। पक्कै पनि हल्लै रहेछ, त्यो चाहिँ सत्य चाहिँ नरहेछ सर।
सही हो, सही हो। भनेपछि समग्रमा होइन ट्रेलर बबाल छ होइन सर?
समग्रमा त ट्रेलर बबालै भन्न मिल्छ, जस अझै कडा चाहिँ भएन जस्तो चाहिँ मलाई लाग्यो है। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो एकचोटि कमेन्ट बक्समा कमेन्ट गरेर नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछौँ। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.